आसन ग्रहणको लागि अनुरोध गर्दछु। रोशन फ्युबा, छायाङ्कन तथा सम्पादक हुनुहुन्छ उहाँ। रोशन फ्युबा उहाँ विशेष गरी।
लासो फ्याफुला साथै नमस्ते। यस कार्यक्रमका सभापति महोदय साथै प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण उपस्थित महानुभावहरू, साथै पत्रकार मित्रहरू, सङ्गीतकर्मी मित्रहरू, सम्पूर्णमा सर्वप्रथम म स्वागत गर्न चाहन्छु। ओखलढुङ्गा जिल्लामा जन्मेको म पनि र मेरो प्यारो भाइ पनि ओखलढुङ्गा जिल्लामै जन्मिनु भएको रहेछ। यो गीतबाट नै हामी जोड्यौँ, यो गीतबाट नै हामीले हाम्रो नाता र सहयात्री हामी बन्यौँ। यो गीत म आफैले निर्देशन गर्ने मौका पाएको थिएँ मैले। म सानो मान्छे, सिक्दै गरेको मान्छेले निर्देशन भन्ने ठुलो एउटा चाहिँ भूमिकामा मैले चाहिँ त्यो भूमिका निभाउनु त अलिक गाह्रै पर्छ, अलिक गाह्रै कुरा हो। सङ्गीतकार, निर्देशक, गायक, शब्दकार भनेको सानो शब्द होइन, सानो कुरा होइन। त्यसमा मैले अलिकति कोसिस मात्रै गर्ने गरेको हो खास। अनि जुन गीती एल्बम जुन छ, माया तिमी रहेछौ साह्रै राम्री, एल्बमको नाम चाहिँ धेरै राम्रो रहेछ होइन, धेरै लामो पनि भएछ। सायद ओखलढुङ्गा, काठमाडौँदेखि ओखलढुङ्गा पुग्नलाई धेरै लामो यात्रा भएर त्यस्तो नाम पनि लामै भएको होला। ठिकै छ, खुसी लाग्यो। अनि यो गीतको बारेमा अलिकति म भन्न चाहन्छु। यो गीत चाहिँ हाम्रो अलिक लोक टाइपको छ, लोक भाका, लोक टाइपको छ। भाइले चाहिँ आफैले लेख्नु भएको रहेछ। अनि हाम्रो सप्रेम सरले सङ्गीत र सङ्गीत संयोजन गर्नुभएको रहेछ। साह्रै खुसी लाग्यो, साह्रै मिठो छ। अनि ओखलढुङ्गा जिल्लालाई, ओखलढुङ्गा जिल्लाको विभिन्न सुन्दरताले सजिएको ठाउँ गाउँलाई चाहिँ उहाँले प्रकाश पार्नुभएको छ यो गीतमा चाहिँ। यसरी हामी अहिले एकछिनमा भिडियो पनि हामी सबैजनाले देख्न सक्नेछौँ। र भाइलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। यो नेपाली साङ्गीतिक फाँडमा एउटा इँटा थपिनु भएको छ, धेरै खुसी लागेको छ।
कोही छैन अरू नजरमा, जाउँ हिँड माया घुम्नलाई ओखलढुङ्गा बजारमा। अब एकछिन हामी ओखलढुङ्गा बजारतिर घुम्न जान्छौँ। अघि हामी अब विमोचनतिर लाग्छौँ। आजको हाम्रो कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई आग्रह गर्न चाहन्छु आजको यो विमोचन कार्यक्रम र सबैजना उठिदिनु हुनलाई पनि अनुरोध गर्दछु। हाम्रो यो माया तिमी रहेछौ साह्रै राम्रीको गीत विमोचन हाम्रो मोडलज्यू विनिस लामघाटे हुनुहुन्छ।
सबैलाई नमस्कार। हाम्रो सभापति, विशेष अतिथि अनि मलाई पनि है, हाम्रो यस ओखलढुङ्गा साहित्यिक समाजमा आएर यो कार्यक्रम सम्पन्न गर्न पाइयो, खुसी लागेको छ। अनि विशेष त मैले अरू बोल्नुभन्दा नि गीतको विषयमा बोल्नुपर्ने हुन्छ। यो गीत हजुरको शब्द आएपछि मैले कम्पोज मिनिमम 2-3 मिनटमै गरेँ होला है। अनि एरेन्ज पनि तपाईँको बस्दा बस्दै आधा एक घन्टामै एरेन्ज भयो। अनि अब कसरी गर्ने भन्ने कुरो अलि सक्छु र गुरु भन्नुभयो। मैले किन सक्नुहुन्न, प्रयास गरेपछि सबै चिज सकिन्छ, असम्भव भन्ने केही पनि छैन भने है विनिसलाई। त्यसपछि हामी गीत सरी एकदमै 5 मिनटभित्रमा कम्पोज भएको गीत अब फेरि विशेष ठाउँलाई यसलाई समेटेर बनाएको हुनाले हामीले धेरै कुराहरू, गायकीका कुराहरू, क्लासिकलका कुराहरू, या ज्याजहरू हाल्नु हुँदैन।
मायाको चिनोको लागि सप्रेम सङ्गीतकार तथा सङ्गीत संयोजक हुनुहुन्छ उहाँ। हाम्रो प्रमुख अतिथि र सभापतिज्यूबाट ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। मायाको चिनो हाम्रो सप्रेम सङ्गीतकार तथा सङ्गीत संयोजक हुनुहुन्छ। हाम्रो दुवैजनाको तर्फबाट आजको कार्यक्रमको सभापति र प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिदिनु हुनलाई। मन्जु लामा नृत्य।
निर्देशक हुनुहुन्छ उहाँ। हाम्रो सभापति, आजको कार्यक्रमको सभापतिज्यू र प्रमुख अतिथिबाट उहाँलाई। त्यसै गरी यो गीतको मोडल हुनुहुन्छ आरुषि मगरज्यू, हाम्रो सेलो गायक, गीतकार, सङ्गीतकार तथा यो भिडियोको विशेष उहाँ निर्देशक हुनुहुन्छ जीवन बमजनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु हाम्रो सभापति र प्रमुख अतिथिज्यूबाट। बधाई छ जीवन बमजनज्यूलाई। यस्तै हुनुहुन्छ उहाँ एकदमै लोकप्रिय गायक तथा हाम्रो ओखलढुङ्गा कला साहित्य मायाको चिनो ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु हाम्रो विशेष अतिथि र प्रमुख अतिथिको तर्फ।
सर्वप्रथम यहाँ सबैलाई नमस्कार। आज साह्रै खुसी लागेको छ। यो ओखलढुङ्गा कला साहित्य समाज हामीले गठन गरेको अलमोस्ट 7 महिनामा लाग्यो र यो धेरै राम्रो शुभ कार्यको कुरा कामहरू भयो र हाम्रो भाइलाई स्पेसली यति राम्रो गीतको लागि यहाँलाई यो साङ्गीतिक आकाशको तरङ्गमा तपाईँको मुहार सदैव तारा झैँ चम्किरहन्। यो गीत सङ्गीत क्षेत्र डेफिनेटली म सधैँ भन्ने गर्छु, तपाईँको बुवा आमा हुनुहुन्छ होला होइन, अङ्कल आन्टी, तपाईँलाई यसरी प्यारेन्टले सपोर्ट पनि गर्नुभएको छ र यो चाहिँ तपाईँको यो एउटा बालुवामा पानी हाल्ने भन्छ नि यो गीत सङ्गीत क्षेत्र चाहिँ अहिले यस्तो बेलामा पनि आफ्नो जिल्लाको बिम्बलाई टिपेर तपाईँले जुन प्रकारले आज भिडियो पनि हामीले हेऱ्यौँ, शब्द पनि सुन्यौँ र स्वर पनि मिठो छ र त्यसरी नै सङ्गीत संयोजन गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद। र म आफै ओखलढुङ्गाको भएको नाताले मलाई चाहिँ साह्रै खुसी लाग्यो, किन भन्दाखेरि आजको यो गीतलाई चाहिँ म गीत भन्दिनँ, किनभने यो चाहिँ ओखलढुङ्गाको नै दस्तावेज जस्तो लाग्यो। अब तपाईँले आफ्नो लोक शैलीमा तपाईँको मिठो आवाजमा तपाईँले सुरुवात नै तपाईँले आफ्नो जिल्लालाई चाहिँ जुन समर्पित गर्यो सङ्गीत थ्रुबाट, यो सम्पूर्ण अघि तपाईँको लिरिक्समा भने जस्तै सम्पूर्ण देवी देवता सबैले तपाईँलाई साथ दिउन् र तपाईँलाई चाहिँ ब्लेसिङ गरौँ र ती यस्ता शब्दहरू तपाईँको कलममा सदा फुलिरहन् र त्यसलाई चाहिँ सङ्गीतमा यस्तै मिठो सङ्गीत बुन्ने साथीहरूको समायोजनमा यो साङ्गीतिक तरङ्गमा तपाईँको आवाज गुन्जिरहन्।
नमस्ते सम्पूर्ण मित्रहरूलाई र यहाँ उपस्थित हुने आदरणीय गुरुवर्गज्यूहरू, सभापति निर्णायक मण्डलज्यूहरूमा र यस कार्यक्रम सञ्चालिका बहिनी सीता राईलाई विशेष धन्यवाद दिँदै मेरो मनका केही एकदमै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कसरी अगाडि बढौँ, जीवनलाई र आफूलाई कसरी जीवित राखौँ भन्ने विषयमा एकदमै मन चुलबुल चुलबुल हुँदाखेरि सङ्गीतको बाटो रोजेर आज तपाईँहरू सामु उपस्थित हुने, आफैले मौका र जमर्को राखेर आफूले आफूलाई आफ्नो जतिसुकै कमजोरी भए पनि, जति लडे पनि, आफू सानो आर्थिक स्थिति कमजोर परिवारको घरमा जन्मिए पनि र मैले यो साङ्गीतिक यात्राको लागि एकदमै आफूले आत्मबलिदान र आफ्नो लागि के गर्छु र समाजको लागि भोलि म मरेर गए पनि मेरो देश, मेरो ओखलढुङ्गा, मेरो सम्पूर्ण आफन्तहरूलाई मेरो शरीर चिनाइराखौँ, मेरो भोइस छोडिराखौँ भनेर मैले यो साङ्गीतिक कोसेली पस्किएको छु। सम्पूर्ण मित्रहरूलाई केही शब्द बोल्दैछु, सुनिदिनु हुनको लागि र मेरो मनको भावना बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म चाहिँ एउटा सानो परिवारमा जन्मिएको व्यक्ति र त्यसैले एकदमै दुःख सुख जसले बुझ्छ उसैले गीत सङ्गीतमा अलिक धेरै नै रोज्छ। विशेष गरी यो कतिपय हाम्रो नेपालका अग्रज कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि जीवन कहानी हेर्दाखेरि सबैको अलिकति कमजोर र कली लाग्ने अवस्थाबाट अगाडि बढिरहनु भएको छ र सबैले सङ्गीतको यात्रामा एकदमै आत्मबल र एकदमै शक्ति माया पाइन्छ र आफूले पनि तपाईँहरूको मन जित्ने भावना र शब्दहरूलाई मैले पस्किने जमर्को गरेको छु र विशेष गरी ओखलढुङ्गा जिल्लालाई समेटेको छु र त्यस सँगसँगै अहिले संसारमा विश्वास नै ठुलो माया र मायाको शब्दलाई पनि जोडेको छु। म चाहिँ केही समय नेपालमा दुःख सुख गर्दा गर्दै म परदेशीको थिएँ। परदेशी हुँदाखेरि म मलेसिया गएको थिएँ। मलेसियाको ठाउँमा मैले केही समय लामो समय सङ्घर्ष गरेँ। विगत 5 वर्षभन्दा बढी नै बसेँ म। भूकम्पमा घर परिवार पीडित हुँदा पनि म देशकै लागि केही गर्छु भनेर विदेशमै बसेँ र देशको लागि केही शब्द लेखेँ। सीता माझी र कुलेन्द्र विश्वकर्मा दाईलाई मैले शब्द लेखेर पठाएँ। भुइँचालोले सबै लग्यो, हाम्रो देशहरू हुँदा फुलमै चित्त बुझाउँथे, खाडी मुलुक हुँदा भन्ने जस्तो शब्द, पहोर सालनी छुट्टी पाइन, पोहोर सालनी पाइन, तर पनि परदेशीले कति हरेस खाइन, यसपालि त जाँदैछु घर, दसैँ अनि मनाउन तिहार भन्ने शब्द पनि मैले मेरै केही लगानीमा मैले पस्किसकेको छु र स्वयं यसपालि मैले आफ्नै स्वयं शरीर स्वयं मुखबाट तपाईँहरू सामु एउटा साङ्गीतिक कोसेली मायाको चिनो पस्किसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले माया गरिदिनुहुन्छ र गीत सङ्गीतको यात्रालाई अगाडि बढ्ने हौसला दिनुहुन्छ भन्ने मैले मनमा एकदम पूर्ण विश्वास राखेको छु। मलेसियाको केही समयको सङ्घर्ष सँगसँगै म नेपाल फर्किएको थिएँ। नेपालमा केही सङ्घर्ष गर्दा गर्दै मैले यो सङ्गीतलाई चाहिँ निहाल्दै निहाल्दै यो शब्द लेखेर तपाईँहरू सामु पस्किने जमर्को गरेर पस्किएको छु।
ओखलढुङ्गावासी, तर 3 दशकदेखि गाउँ छोडेर ओखलढुङ्गा छोडेर काठमाडौँतिरै बस्दै आएको छु। एकदम नै चर्चित जिल्ला हो, पहाडी भेग भए पनि ओखलढुङ्गा जिल्ला एकदमै चर्चित छ। सिद्धिचरण श्रेष्ठको नाम चलेको जिल्ला। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। आजको माया तिमी साह्रै नै राम्री यो गीत एल्बमको विमोचन कार्यक्रममा सहभागी आदरणीय प्रमुख अतिथिज्यू, सङ्गीतकारज्यू, स्वयं म आफै छु। किनकि म जुन गायक स्वयंको अभिभावक, म गार्जियन हो र यस ठाउँमा आजको सभापतित्व ग्रहण गर्नु पाउँदाखेरि म आफैमा एक प्रकारले गौरवान्वित छु। किनभने हामी एकदम नै सामान्य साधारण परिवारको सदस्यहरू हौँ अनि एक त पहाडी जिल्ला ओखलढुङ्गा, एक त हामी सामान्य घरानाको, तर पनि आज मेरो भतिज विनिसले यो अवसरसम्म हामीलाई पनि सहभागी गरौला भन्ने कुनै पनि हामीले कल्पना गर्न सकिराखेका थिएनौँ। तर पनि अकल्पनीय रूपमा उनले यसरी एउटा जल्दो जलन्द प्रस्तुतिमा आफ्नो एउटा आत्मा निर्भर गर्ने एउटा सुनौलो भविष्यको ट्र्याक खोलेको कुरा आज हामीले महसुस गर्न पाएका छौँ। किनकि यो उसको लागि फर्स्ट ट्र्याक हो। किनकि आज नेपालमा 75 जिल्लामा